आज बुधबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 6 दिनलाई पुरा गरेको छ र 6 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजो मंगलबारको दिन बवाल बवन्डर भएको थियो, आज झन् त्योभन्दा ठुलो पनि बवन्डर भइरहेको देखिएको छ। कस्तो छ त? विशेष गरी दिउँसो र बेलुकाको आजको एडभान्स बुकिङको अवस्था कस्तो छ नेपालभरिकै मल्टिप्लेक्समा? बिहान त हामीले तपाईँहरूलाई क्युएफएक्सको डाटा दियौँ, अब नेपालभरिकै मल्टिप्लेक्सको डाटा सहित बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। धेरैजसो फिल्महरूको जब बवाल बवन्डर हुन्छ त्यति बेला सङ्केत एउटा के आउँछ भने मंगलबार र बुधबारको दिनदेखि राँको बल्छ। अघिल्लो दिनहरूमा राम्रो नगरे पनि मंगलबार र बुधबारको दिनमा बवाल राँको बाल्ने फिल्महरूले लामो समयसम्म चलेर ब्लकबस्टरको ट्याग हासिल गरेका हामीले धेरै उदाहरणहरू देखेका छौँ। हो, त्यस्तै रफ्तारमा यति बेला चलचित्र आबाट आमा दौडेको देखिएको छ। सुरुवाती दुई दिन शुक्रबार र शनिबारको दिन राम्रो भए पनि आइतबार र सोमबार अलिकति निराशाजनक अवस्था देखिएको थियो। तर हिजो मंगलबार भएसँगै धमाका भएको छ, राँको बलेको छ, रातै रातो देखिएको छ, कलेक्सन पनि बबाल भएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 2 करोड 15 लाख बराबरको रहेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। बबाल भएको छ, 2 करोडको डाटा पुरा भएको छ। आजको दिनमा चाहिँ 3 करोडको डाटा पुरा हुन्छ कि भन्ने देखिएको छ। अब हुन्छ कि हुँदैन त, आजको दिनको कलेक्सन कति होला त? एकचोटि नेपालभरिकै मल्टिप्लेक्सको डाटा हेरौँ कस्तो छ एडभान्स बुकिङको। अब हेर्न सुरु गरौँ, बिएसआरबाट हेर्न सुरु गरौँ। बिएसआरहरू भनेको चाहिँ एकदमै बुकिङ नहुने हलहरू हो बिएसआर, होइन? ल हेर्नुहोस्, यहाँ धरी यस्तो रातो छ। ल हेर्नुहोस्, मैले लगभग लगभग 11 बजीतिर लिएको भिडियो हो यो। हेर्नुहोस् है, फ्रेन्च सिनेमा बुटोलमा पनि खासै देखिएको छैन, तर तपाईँहरू नआत्तिनु होला, यस्तो राँको बलिरहेको छ नि, तपाईँलाई म असली धमाका देखाउँछु। सिडिसीमा हेरौँ, सिडिसीमा नि हल्का फुल्का देखियो। बिग मुभिजमा ल हेर्नुहोस्, राँको डेन्जर के फेरि 2:30को। ल हेर्नुहोस्, 2:30 बजेको, मैले 11:30, 11 बजीतिर लिएको भिडियो हो यो, त्यति बेला लिँदा पनि यति धेरै बवाल छ। हेर्नुहोस्, बेलुका 5:30को बिग मुभिजको हेर्नुहोस्, रातिको पनि अहिले बिहानको समयतिर हेर्दाखेरि नै के छ, रातो छ, हाउसफुल अवस्था छ। एसकेमा हेरौँ त, एसके हल्का फुल्का देखियो है। सेन्ट्रलमा हेरौँ, सेन्ट्रलमा ल हेर्नुहोस्, यी हलहरू भनेको एकदमै बुकिङ कम हुने हल हो, तर पनि त्यहाँ पनि बवाल छ। ल हेर्नुहोस् सेन्ट्रल। अब जालमा नारायणघाटमा हेरौँ त, नारायणघाटमा त बबाल नहुने कुरै भएन। ल हेर्नुहोस्, बब्बाल छ, बब्बाल है। नारायणघाटमा त धाँसु धमाका भएको छ, धमाका बबाल छ। किर्तिपुरमा हेरौँ, ल हेर्नुहोस् किर्तिपुरमा 12:30 बजेको सो है, मैले लगभग 11 बजीतिर लिएको भिडियो, 1.5 घन्टा अगाडि नै हाउसफुल भइसकेको छ है। 3:30 बजीतिर, ल हेर्नुहोस् 3:30 बजीतिर पनि राम्रै देखिएको छ। इलिटमा हेरौँ त, इटहरी 12:30को सो, ल हेर्नुहोस् यहाँ पनि लगभग 50% गइसकेको छ है, यस्तो अवस्था छ। अब विराट साइनमा पनि खासै देखिएन। रञ्जनामा हेरौँ, रञ्जनामा ल हेर्नुहोस्, रञ्जनामा पनि आयो है लगभग। बेलुका 6:30को त के हो, रञ्जनामा त हाउसफुल हुन लागिसकेको छ, रातिको बिहानै हाउसफुल। ल हेर्नुहोस् सिभिल मल अब राको हुन्छ क्या, अब बब्बाल राको। ल हेर्नुहोस्, यस्तो दामी एडभान्स बुकिङ देखिएको छ होइन। अब पल्साको फिल्मको त डोर सेलिङ पनि बवाल हुन्छ, on the spot ticket selling पनि बवाल हुन्छ भनेपछि एडभान्स बुकिङ नै यस्तो छ, अझै यति नै डोर सेलिङ भयो भने के हुन्छ, टिकटै नपाउने स्थिति आउन सक्छ। सिजी मल हेरौँ, नारायणघाट, ल हेर्नुहोस्, आमामामामा डेन्जर डेन्जर राको। अब सिनेफ्लिक्स इटहरीमा हेरौँ त, हल्का फुल्का देखियो। लाबिम मलमा हेरौँ है त, ल हेर्नुहोस् लाबिम मल डेन्जर के डेन्जर। अब हेरौँ बागेश्वरी नेपालगञ्ज, बागेश्वरी नेपालगञ्जमा आमामामामा आज भव्य सो मिलेको छ यसलाई, लगभग 7वटा सो देखिएको थियो आजको दिनमा। ल हेर्नुहोस् पुरै हाउसफुल छ कम्प्लिटली। अनि 12वटा यता चाहिँ सिने रोयलले दिएको छ, अहिले म तपाईँलाई देखाउँछु। नेपालगञ्जमा यस्तो डेन्जर राँको बलेको छ यो फिल्मको कि त्यो राँकोलाई कसैले निभाउनै नसक्ने स्थिति छ। नेपालगञ्जमा टिकट पाइएको छैन, धेरैले गुनासो गरेका छन्। नेपालगञ्जमा हेर्छु भन्दा पनि टिकट पाइएको छैन, किनभने बेलुकाको सो पनि अहिले हाउसफुल भएको छ। बिहानको समयतिर हेर्दा लगभग मैले 11 बजीतिर हेरेको छु भने त कति घन्टा छ, 6-7 घन्टा अगाडि नै हाउसफुल भनेपछि टिकट काटेर हेर्छु भने त त्यहाँ टिकटै नपाउने स्थिति छ, जति सो थपे पनि नपुग्ने यस्तो बवाल स्थिति छ। केएसआरमा पनि अलिअलि देखियो आइएनआई। अब हेरौँ म्याङ्गो, म्याङ्गोमा हल्का फुल्का। सिटी स्क्वायरमा हेरौँ है, सिटी स्क्वायर ल हेर्नुहोस् बब्बाल छ, बब्बाल।
अब यो राको यो आगो यहीँ निप्छ भन्ने सोच्नुभयो होला, अह बब्बाल दन्किनेवाला छ। नेपालभरि दन्केर पूर्णबहादुरको सारङ्गीकै दृश्य आउन सक्ने सम्भावना प्रबल छ यो फिल्मको। ल हेर्नुहोस् मिड टाउन पोखरा, पोखरामा पनि डेन्जर छ। क्युएफएक्स ट्रेड मलमा पनि बेलुकाको सो पनि अलिअलि देखिएको हो। मिड टाउनमा हेरौँ त, हेर्नुहोस् है, बेलुकातिरको पनि राम्रै छ। मिड टाउनमा 3:15 को पनि राम्रै रहेछ। ल हेर्नुहोस् शुभकामना, शुभकामना जहाँ चाहिँ प्रायः एडभान्स बुकिङ देखिँदैन त्यहाँ पनि इन्फिनिटी हेर्नुहोस्, यहाँ पनि बवाल छ। आइएनआई देवचुली, ओ my God, यहाँ चाहिँ खासै देखिएन। डिएममा हेरौँ, वान सिनेमाज कालीमाटी, ल हेर्नुहोस् हल्का फुल्का। अब हेर्नुहोस् है, दमौलीमा बिहान हेर्नुहोस् है सेतै देखिएको थियो, अहिले हेर्नुहोस् पुरै हाउसफुल। मान्छे कति बेला हाउसफुल हुन्छ पल्साको फिल्मको केही ग्यारेन्टी नै छैन। बिहान हेर्दा पुरै सेतो थियो, आज हेर्दा अहिले यो 11 बजीतिर हेर्दा चाहिँ पुरै हाउसफुल है। यस्तो डेन्जर। ओसिसमा हेरौँ, ल हेर्नुहोस् पुरै रातो। यसलाई त करोड कमाउनको लागि त कसले रोक्ने अब आज, कसले रोक्ने के? ओसिस त बेलुका 4 5 6 ओहो सब हाउसफुल। ओम्याक्समा हेरौँ त, ल हेर्नुहोस् ओम्याक्समा नि हल्का फुल्का रिजर्भ देखियो। डिम्याक्स हेरौँ, बब्बाल डिम्याक्स धमाका, ल हेर्नुहोस् राम्रो देखियो। सिटीमा हेरौँ त, सिटीमा पनि रातै देखियो है। सिटी रातो पुरै। पाथीभरामा हेरौँ त, पाथीभरा, पाथीभरा, ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का देखियो। फ्रेन्च सिनेमा धरान हेरौँ है त, ल हेर्नुहोस् धरानमा त राको बलेको छ, राको। कावसोतीमा हेरौँ त, कावसोतीमा नि हल्का फुल्का आएको छ होइन। कमल विनायक कावसोतीतिर हेरौँ, कमल विनायकतिर, कमल विनायक भक्तपुर हल्का फुल्का। आइएनआई लोत्सै, लोत्सै हल्का फुल्का आएको छ। यो फेरि मैले 11 बजीतिर लिएको भिडियो है, दिउँसो भएसँगै फेरि यो रातो हुन्छ, यसरी बुझ्नुहोस्, पुरै रातो हुन्छ दिउँसो। क्युब बक्स हेरौँ त, ल हेर्नुहोस् क्युब बक्स रताम्मे, बिहान हेर्दा सेतै थियो, अहिले रताम्मे, डेन्जर भएको छ, डेन्जर। राइजिङ मलमा हेरौँ त, राइजिङ मलमा पनि हल्का फुल्का आएको छ। STS Dhangadhi, one cinemas new Baneshwar हेरौँ पहिला, हल्का फुल्का आयो। वान सिनेमाज न्यू बानेश्वर, ल हेर्नुहोस् राम्रै आएको छ। एसटिएस सिनेमा यहाँ पनि राम्रै आयो है। एसटिएस बब्बाल छ, बब्बाल, यति राम्रो देखिएको छ है। यो हो क्या धमाका भनेको, यस्तो हुनुपर्छ कि मङ्गलबार बुधबार आएपछि होइन। आज बुधबार, हिजो पनि बबाल भयो, आज पनि बबाल है। बिर्ता मोडमा हेरौँ त, बिर्ता मोड पनि बब्बाल बबाल बब्लु हैट रातो। सिने रोयल हेरौँ है त, सिने रोयल, सिने रोयलमा हो 12वटा सो पाएको, सब हाउसफुल हो नि त, कति ठुलो हल छ, पुरै रातो। ए आमा भए जतिको सो यसैलाई देख, सिने रोयलले त 12वटा पुग्यो छैन क्या अझै। 2 बजेको हेर्नुहोस्, 2 बजेको नि पुरै हाउसफुल। यहाँ त अब टिकट पाइँदैन, सिने रोयलमा फिल्म हेर्छु भन्यो भने त पहिल्यै एडभान्स बुकिङ गर्नु पऱ्यो, टिकटै नपाउने। 3 बजेको हेर्नुहोस्, 3 बजे नै पुरै हाउसफुल। हेर्नुहोस् 4:15को, 4:15 पनि पुरै हाउसफुल। 5 बजेको डेन्जर भएको छ, हेट रातो बब्बाल के बब्बाल यार। यस्तो त धेरै लामो समयपछि देखिएको यार, परानपछि खासै देख्न पाइएको थिएन, खासै होइन देखिएकै थिएन भनौँ न। ल हेर्नुहोस् बेलुका 8 बजेको पनि अहिले 11 बजे हेर्दा पनि बेलुका 8 बजेको सो के छ हेर्नुहोस् त, पुरै रातो छ, यस्तो डेन्जर छ। भक्तपुरमा हेरौँ त, भक्तपुर त बिहान पनि देखाएको तपाईँहरूलाई, डेन्जर छ भक्तपुरमा नि, पुरै रातो छ भक्तपुर, क्युएफएक्स भक्तपुर होइन, डेन्जर छ डेन्जर। 3:30को पनि पुरै रातो रताम्य। ओहो हो हो, यो हो के बवाल भनेको, डेन्जर भयो कि डेन्जर। एफ क्युबमा हेरौँ त, एफ क्युबमा नि पुरै रातो। एफ क्युब पनि आमामामा हैट डेन्जर यार, एफ क्युब पनि। ओहो, एनबी सेन्टर हेरौँ, आइएनआई, ल हेर्नुहोस् यहाँ पनि बवाल, दिपकराज गिरीको हल, रताम्य भयो यहाँ पनि। भिएफएक्स दाङ घोराइ भन्नै पर्दैन, दाङ त अब पल्साको गृह जिल्ला भयो होइन, डेन्जर छ डेन्जर। दाङ घोराइमा पनि राँकै बलेको छ। छाया सेन्टर हेरौँ त, छाया सेन्टर पनि हल्का फुल्का देखियो। हिमाज पोखरा हेर्नुहोस् है, हिमाज लामा चौरको हल हो, यहाँ चाहिँ देखिन्थेन, यहाँ हेर्नुहोस् हिमाजमा धेरै रातो भनेपछि अब छोडिदिनुहोस् कि अरू कुरा। आजको दिनमा चलचित्रले लगभग लगभग 1 करोडभन्दा माथि कलेक्सन गर्छ मिनिमम पनि भन्ने हाम्रो अनुमान छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ आजको दिनमा पल्साको फिल्म आबाट आमा हेर्दै हुनुहुन्छ अथवा हुनुहुँदैन कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। हेरेर आउनु भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। पल्साको फ्यान हुन्छ भने #पल्सा #आबाट आमा लेखिदिन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.